होइन, रवि लामिछाने ठगेको हो भने मेरा खेतबारी बेचेर हुन्छ कि के गरेर हुन्छ कि तिनका कति करोड लाग्छ, मेरा चाहिँ बरु म चाहिँ भिख मागेर हुन्छ कि रवि लामिछानेलाई सहयोग गर्छु म पक्का।
पक्का हो।
यदि मैले चाहिँ उनलाई समस्या चाहिँ परेको हो भने मेरा खेतबारी जति पनि छ, मेरो 39 रोपनी चाहिँ जग्गा जमिन छ, ती सबै बेचेर भए पनि रवि लामिछानेलाई सहयोग गर्छु। किनकि रवि लामिछाने भनेको यो देशलाई चाहिने व्यक्ति हो। किनकि हाम्रा एमालेका मेरा एमालेका कार्यकर्ताहरू कुकुरहरू भएर अहिले चाहिँ गुन्डुमा चाहिँ काठमाडौँको गुन्डुमा चाहिँ अहिले चाहिँ लाएर बस्नुभयो नि तातीहरू, उहाँहरूले पनि सुन्नुहोस् मेरो कुरा। हामीले त विश्वास गरेर सूर्यमा भोट हालियो यो बेलामा, त्यो बेलामा, अहिले अब चाहिँ हाल्ने होइन नि तपाईँहरू। म एमाले भनेर चाहिँ सबै एमालेको झोला बोकेर एमालेको पछि पछि लखर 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 दौडेर झोला बोकेर हिँड्या हो। आजका दिन आजका मितिदेखि लिएर म एमाले परित्याग गर्छु। मासु भात म पनि खाएको, मासु भात रक्सी पनि खाएको, ब्रान्डेड थियो।
गुड गुड।
हाम्रो एमाले कार्यकर्ताले खुलाउनु भयो, मैले खाएँ। हिजोको दिन म खाएँ, बिकेँ। आजको दिन उहाँले मलाई किन्न सक्नुहुन्न, किनकि म रवि लामिछानेको लागि मेरो मुटु, मेरो मन, मेरो सबै शरीर सुम्पिएँ। एमाले कार्यकर्ता हाम्रो केपी बा, तिमीले त जागिर त खोया दियौ, हामीलाई जागिर दिन सकेनौ। 13-13 वर्ष विदेश बसेर आएँ। हजुरहरूले त हामीले पठाएको रेमिटेन्स खानुभयो, चाट्नुभयो, ल्याप्प ल्याप्प। अब के गर्नुहुन्छ? गर्नुहुन्छ भने मेरो चाहिँ पाल्पामा घर हो, टुप्पी दाई सोध्नुहोस् नाम, मलाई परिचय लिनुहोस्, खोज्नुहोस्, हालिदिनुहोस् जेलमा। फेरि रविको ठाउँमा टुप्पी दाई जान्छ। 2064 सालदेखि भोट हालेको तपाईँलाई अब म हाल्दिनँ। सुशीला कार्की हजुरआमा नमस्ते। जेनजीले हजुरलाई चाहिँ हेर्नुहोस् त त्यत्रो प्रधानमन्त्री बनायो, तपाईँले के गर्नुभयो? जेनजीको भरोसा तोड्नुभयो। हामी जस्ता युवाको भरोसा तोड्ने हजुरले? पहिला त रविको त पुरा रविको जय जयकार गर्नुहुन्थ्यो, अहिले के गर्नुभयो? गर्नुभयो केही? तपाईँले त एमालेको भण्डा फोर्न सक्नु भएन, काङ्ग्रेसको भण्डा फोर्न गर्न सक्नु भएन, के गर्नुभयो तपाईँले? के गर्नुभयो? तपाईँलाई जेनजी, हामी जस्ता जेनजी, हामी जस्ता 23 वर्षदेखि 28 वर्ष नपुगेका युवाले त हो नि हजुरलाई प्रधानमन्त्री बनाएको। पहिला त रवि लामिछाने दाईको चाहिँ बारेमा त राम्रो राम्रो कुरा गर्नुहुन्थ्यो, लाइक लाइक गर्नुहुन्थ्यो। अहिले के हो, रवि लामिछानेलाई चाहिँ केपी ओलीको खानुभएको छ क्या घुस भन्ने कुरो तपाईँले पाउनु भएको छ? आजका दिनदेखि रवि दाईलाई तपाईँले सपोर्ट गर्नुहोस्, होइन भने तपाईँ त अब के गर्नु, 60 वर्ष कट्नुभयो, हामी त 60 70 कट्नुभयो हजुर त, हामीलाई त छ नि टाइम धेरै।
60 नै होइन, 70 70।
मर्ने बेला राम्रो हरिहरि राम भनेर कुरा गर्नुहोस् न, नमस्ते हरिहरि राम भन्नुहोस्।
राम्रो राम्रो।
रविको घन्टी यसरी बजाउनुहोस् है, टिनिनी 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 गराउनुहोस्, किनकि रविको जय जयकार गर्नु नै हाम्रो नेपालको भविष्य राम्रो हुन्छ। अरू नेता त के हो के हो। हस् त धन्यवाद, जय नेपाल। तर घन्टी बजोस्, जय घन्टी।
जय घन्टी।